सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। Vestige विजयपथमा हम पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। सोनु जा श्रेष्ठज्यूको क्वेसन छ, गुड मर्निङ सर, यो ब्लेमिस जेल नाइटमा लगाउनु कि डेमा? नाइटमा लगाउँदा पनि हुन्छ, डेमा लगाउँदा पनि हुन्छ। सामान्यतया ब्लेमिस जेल भनेको तपाईँको जुन डन्डीफोरको जुन दाग छ त्यो दागलाई भगाउनुको लागि यो विशेष महत्त्वपूर्ण छ। त सो तपाईँले कुनै पनि बेला यसलाई लगाउन सक्नुहुनेछ। दिनमा पनि लगाउँदा हुन्छ, राति पनि लगाउँदा हुन्छ, सकभर दुई पटक लगाउँदा अझै राम्रो, ठिक छ। तपाईँलाई ब्लेमिस जेल लगाउनु, ब्लेमिस जेल जहाँ जहाँ दाग छ त्यहाँ त्यहाँ ब्लेमिस जेल लगाउनु, त्यसको एक टिप हुन्छ, टिपले टिक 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 गर्दै तपाईँले लगाउन सक्नुहुन्छ। ब्लेमिस जेल लगाइसकेपछि केही समय त्यत्तिकै छोडिदिनु, केही समय त्यसलाई एब्जर्ब हुन दिनु। एब्जर्ब भइसकेपछि फेरि तपाईँले अरू कुनै पनि क्रिम, जस्तो दिनमा लगाउँदै हुनुहुन्छ भने त्यसपछि फेरि तपाईँले मोइस्चराइजर लगाउने भए मोइस्चराइजर लगाउनु, नाइट क्रिम के अरे सनस्क्रिन लोसन लगाउने भए सनस्क्रिन लोसन लगाउनु, फेयरनेस क्रिम लगाउने भए फेयरनेस क्रिम लगाउनु। त त्यसपछि तपाईँले कुनै पनि क्रिम लगाउन सक्नुहुन्छ। भने नाइटमा पनि त्यही हो, पहिला ब्लेमिस जेल लगाउनु, ब्लेमिस जेललाई 8-10 मिनट, 10-15 मिनट, 20 मिनट सुक्न दिनु। सुक्न दिइसकेपछि फेरि तपाईँले नाइट क्रिम लगाउनु भए नाइट क्रिम लगाउनु अथवा अन्य कुनै पनि क्रिम लगाउनु हुन्छ भने लगाउन सक्नुहुन्छ। यसरी तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। लगाउनु हुन्छ कि रे सर, कति महिनासम्म लगाउनु पर्छ होला? अब यो तपाईँमाथि निर्भर हुन्छ, तपाईँको शरीरमाथि निर्भर हुन्छ, ठिक छ। कहिलेसम्म कतिसम्म हुने भन्ने कुरा जबसम्म ठिक हुँदैन तबसम्म लगाउने है। मेरो अनुहारमा पोतो छ र नाइट क्रिम नै लगाउँछु, सँगै लगाउँदा हुन्छ कि हुँदैन? मैले यसको प्रोसेस पहिले तपाईँलाई बताइदिइसकेको छु। त सामान्यतया ब्लेमिस जेलको चाहिँ काम ध्यान राख्नु है। त तपाईँको डन्डीफोरको दागको लागि हो स्पेसल ब्लेमिस जेल चाहिँ है। हुन त केही अब तपाईँको पोतोको दाग पनि एउटा दाग नै हो, दागको लागि केही न केही त काम गर्छ होला, तैपनि स्पेसल्ली यो चाहिँ डन्डीफोरको दाग आदि आदिको लागि नै भनेर बनाइएको हो। त सो यसलाई गर्नुहोला। बाँकी पोतोको लागि चाहिँ तपाईँले केही खानपानमा पनि तपाईँले नोनी, निम, एलोभेरा यस्ता केही सप्लिमेन्ट्सहरू, स्पाइरुलिना प्रयोग पनि गर्नुहोला, किनकि शरीरमा आइरन आदि आदिको कमीको कारणले पनि पोतोहरू भइरहेको हुन्छ, त्यसलाई पनि प्रयोग गर्नुहोला। त बाँकी क्रिम कस्मेटिक्स यो प्रयोग गर्नुहोला। घामबाट बच्नुहोला, घाममा निक्लिँदाखेरि जहिले पनि सनस्क्रिन लोसन लगाउनुहोला, डाइरेक्ट फेसमा घाम पर्न नदिनु होला। यति चिज गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अनिमेजीको क्वेसन चाहिँ, हेलो सर, किडनी स्टोन्स भएकोलाई कुन सप्लिमेन्ट्स खानुपर्छ? यसको बारेमा मैले बार बार भनिरहि नै रहेको छु। किडनी स्टोन भएको व्यक्तिलाई पहिला त स्टोन नबढोस्, त्यसको लागि फाइबर प्रयोग गर्नुहोला। दिनमा एक अथवा दुई पटक एक गिलास पानीमा फाइबर घोलेर राम्रोसँग दिनुहोला। अर्को तपाईँले निमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। निमलाई बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो दुइटै प्रडक्ट्स लिएको टाइममा कमसेकम, किनकि स्टोन छ, किडनीमा स्टोन छ, त 4 लिटर लमसम पानी पिउनु होला। थोरै थोरै गरेर 4 लिटर जति पानी पिउनु होला। अलिकति सफा पानी, राम्रो पानी तपाईँले पिउनु, अझै फिल्टर गरेको पानी पिउनु भयो भने अझै राम्रो हुन्छ। त यो पानी पिउनु भयो भने र साथमा यो दुईवटा प्रोडक्ट्स लिनुभयो भने तपाईँको किडनीको स्टोन सामान्यतया त्यो बिस्तारै बिस्तारै टुक्रिएर घिसिएर निक्लिन पनि सक्छ। पर्याप्त रूपमा पानी चाहिँ पिउनु पर्यो। सुनिल सिंहजीको क्वेसन छ, सुगरको औषधि 4-5 वर्षदेखि खाइरहेकोले औषधि बन्द गरेर यो सप्लिमेन्ट खाँदा ठिक हुन्छ? अहिले औषधि बन्द गर्ने होइन, किनकि कैयौँ वर्षदेखि तपाईँको सिस्टम बिग्रिसकेको छ, प्यान्क्रियाजले काम गर्न छोडिसकेको छ, अन्य सिस्टम पनि बिग्रिसकेको छ। त यस्तो सिस्टम बिग्रेको कारणले तपाईँ दबाईमाथि जीवनभर निर्भर हुनुपर्ने हुन्छ। पहिला त सप्लिमेन्टको काम भनेको यो सिस्टम बिग्रेको सिस्टमलाई लाइनमा ल्याउने हो। यो लाइनमा एकै दिनमा आउँदैन, एकै दिनमा आउँदैन, टाइम लाग्छ। कमसेकम यदि तपाईँले सही तरिकाले सप्लिमेन्ट्स र जे जे चाहिन्छ सही तरिकाले सप्लिमेन्ट्सलाई प्रयोग गर्नुभयो, पर्याप्त रूपमा पानी पिउनु भयो, आफ्नो चिन्तन शैली आदि आदि खानपानलाई पनि सुधार्दै जानुभयो भने 4-5 महिना लगातार दबाईको साथमा नै प्रयोग गर्नु, त्यसपछि दबाई बिस्तारै बिस्तारै छोडेर फेरि सप्लिमेन्ट्सलाई चाहिँ कन्टिन्यू गरेर हेर्नु। त पर्टिकुलर कुनै समयपछि तपाईँको साह्रै सिस्टम अटोमेटिक ठिक भइसकेपछि फेरि तपाईँले सप्लिमेन्ट्सलाई पनि आवश्यकता अनुसार लिन सक्नुहुन्छ। किनकि सप्लिमेन्ट्स भनेको त तपाईँलाई केही समस्या नहुँदा नहुँदै पनि लिँदा राम्रो हो।
अब यहाँ तपाईँको एकपटक ठिक भएको छ त डेफिनेटली सप्लिमेन्ट्सलाई कन्टिन्यू गर्नु, यसले नोक्सान गर्दैन, तपाईँलाई दीर्घायुष्य प्रदान गर्न सक्छ। शरीरमा हुने अन्य कैयौँ समस्याहरूको लागि पनि यसले राम्रो काम गर्ने भएको कारणले यसलाई चाहिँ तपाईँले कन्टिन्यू गर्नु, दबाईले फेरि छोड्न सक्नुहुन्छ। तर अहिले सुरुवातमै चाहिँ नछोड्नु होला, किनकि दबाईले रोकथाम गरिरहेछ। अहिले दबाईको काम भनेको रोकथाम हो, उपचार गर्ने होइन। दबाईले उसको काम रोकथाम हो। त समस्यालाई रोकथाम गर्दै गर्नु, यताबाट सिस्टम ठिक गर्दै गर्नु सप्लिमेन्टको माध्यमबाट। त सिस्टम सबै ठिक भइसकेपछि फेरि बल्ल तपाईँले छोड्नु होला, अहिले चाहिँ नछोड्नु होला। आरआइएसके रिस्कीज्यूको क्वेसन छ, सर फेसको लागि युज गर्न मिल्ने र अनि थकाइको लागि कुन लिँदा हुन्छ? फेसको लागि युज गर्ने भनेको त अब तपाईँको जति पनि क्रिम कस्मेटिक्सहरू फेसको लागि युज गर्नु, दिउँसो निक्लिँदाखेरि सनस्क्रिन लोसन युज गर्नु, शरीरमा अलिकति रिङ्कल्सहरू परिरहेछ भने तपाईँले नाइट क्रिम युज गर्नु, अलिकति फेस बिग्रिरहेको छ त SPF 30 अन्तर्गतका SPF skin formula 9 अन्तर्गतका प्रोडक्ट्सहरू तपाईँले प्रयोग गर्नु। त यो त छँदैछ, धेरै नै छ। बाँकी थकाइको लागि चाहिँ अब शरीरमा डेफिनेटली अब उमेर बढ्नु भएको छैन, थकाइको लागि त्यस्तो लाग्छ भने कोइन्जाइम क्युटेन प्रयोग गर्नु नम्बर 1। नम्बर 2 नोनीलाई प्रयोग गर्नु, ठिक छ। नम्बर 3 स्पिरुलिना पनि प्रयोग गर्दा हुन्छ, स्पिरुलिना प्रयोग गर्नु। नम्बर 4 यदि क्रिल ओइल अथवा फ्ल्याक्स ओइल, किनकि शरीरमा ओमेगा 3 आवश्यकता पर्छ, यसको लागि यो 3-4 प्रोडक्ट्सहरू प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त कोइन्जाइम क्युटेनलाई दिनमा बिहान बेलुका एक एक लिनु, पछि पछि जम्मा दिनमा एकपटक लिँदा पनि हुन्छ। अहिले नोनीलाई खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, स्पिरुलिना खाना खाएपछि बिहान बेलुका 2 पटक, क्रिल ओइल लिँदै हुनुहुन्छ भने बिहान बेलुका एक एक लिनु, फ्ल्याक्स ओइल लिँदै हुनुहुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक लिनु। त यो 3-4 सप्लिमेन्ट्सलाई प्रयोग गर्नुभयो भने तपाईँले शरीरमा एक अलग ऊर्जाको महसुस गर्न सक्नुहुन्छ। शरीरमा भएको न्युट्रिसनको कमीलाई यसले पुरा गरिदिन्छ। धेरै धेरै धन्यवाद सर, मिठो जवाफ पाएकोमा भनेर भोजराज गेवाली सरले कम्प्लिमेन्ट दिनुभएको छ। Thank you very much. रिस्कीजीको अर्को क्वेसन छ, सर नमस्कार, यो भइसकेको छ, thank you so much, हजुरको पुरै भिडियो हेर्छु, रमेश खोर्जीको कम्प्लिमेन्ट छ। भीम मगरजीको क्वेसन छ, नमस्ते सर, मेरो आफन्तको उमेर 35-36 वर्ष र समस्या थाइरोइड पित्तथलीमा पत्थरी, कुन सप्लिमेन्ट लिँदा राम्रो हुन्छ? थाइरोइड पित्तथलीमा पत्थरी, थाइरोइडको लागि नम्बर 1 त नोनी लिँदा भयो, खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, अर्को ग्यानोडर्मा दुइटैको लागि यसले राम्रै काम गर्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक। तेस्रो तपाईँले फ्ल्याक्स ओइल दिनु, फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक दिँदा राम्रो हुन्छ, ठिक छ। र पर्याप्त रूपमा पानी पिउनु, थाइरोइडको लागि नि र पत्थरी यो दुइटैको लागि यसले राम्रो काम गरेको हुन्छ। साथमा फाइबर, चौथो सरी फाइबर पनि दिनु, दिनमा 1 अथवा 2 पटक एक गिलास पानीमा फाइबर घोलेर तपाईँले दिनुहोला। पर्याप्त रूपमा पानी पिउनु, तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। दीप सङ्घर्षटी के भन्नुभएको छ, गुड मर्निङ सर, एकजना बहिनीको 12 वर्ष भयो विवाह भएको, तर उहाँहरूको बच्चा भएको छैन, चिन्तित हुनुहुन्छ, यसको लागि कुन सप्लिमेन्ट्स दिँदा राम्रो हुन्छ भन्नुभएको छ। अब बच्चा भएको छैन भने पहिला नम्बर त समस्या कसमा हो, कसमा यो प्रब्लम हो, यसलाई जानकारी गर्नु, आइडेन्टिफाई गर्नु। हुन त अब सप्लिमेन्ट्स दुइटैले खाँदा बेटर नै हुन्छ, राम्रो हुन्छ। यदि कमी छैन भने पनि सप्लिमेन्टको माध्यमबाट राम्रो स्पर्म्स डिम्ब आदि आदि बन्छ, जसको कारणले बच्चा बेस्ट राम्रो आउन सक्छ। हो त्यो कारणले पहिलो नम्बरमा त कमी कसमा छ यो हेर्नु, अनि त्यसपछि त्यही अनुसारले सप्लिमेन्ट प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले वेस्टीज विजयपथ इन्फर्टिलिटी भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा मैले यसको बारेमा सम्पूर्ण जानकारी दिएको छु। अब मैले यसमा अलिकति अब तपाईँको क्वेसन्स लास्टमा परेको पनि छ, सायद तपाईँले हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न, पाउनुभयो भने पनि यसको बारेमा अझै पनि क्वेसन एन्सरमा भन्दा पनि अझै डिटेल्समा क्वेसन एन्सरमै यसै भिडियोमा एउटा डिटेल मैले दिएको छु। वेस्टीज विजयपथ infertility problem, infertility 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 problem भनेर तपाईँले टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा डिटेलमा हेर्नु। अब यसमा लेडिजमा के प्रब्लम छ, पहिला त पाठेघरमा सिस्ट छ कि केही रसुलीहरू छ कि केही केही समस्या छ कि, त यसलाई ठिक गर्नु। थाइरोइडको समस्या भने पहिला थाइरोइडलाई ठिक गर्नु, किनकि यसको कारणले पनि समस्या भएको छैन। फेरि त्यसपछि फेरि तपाईँले सप्लिमेन्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। एकपटक भिडियो खोल्नु भएन भने फेरि भन्नुहोला।
साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हुन, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.